ल हेर्नुहोस् त, के भनेको छ भने, in a class of 100 student, 30 students like to study environment science only and 40 students like to study economics only, but 10 students do not like to study any of these two subjects. Then A number, in above context, S and E denote the set of students who like to study environmental science and the economics respectively. Write the cardinal notation of the sets of students who do not like any of these two subjects. 1 marks question. And B number, present the above information in Venn diagram. Again 1 marks question. C, find the number of students who like to study economics. 3 marks question. D, is n equal to 30% of the total student? Give reason. Again 1 marks higher ability question. प्रिय विद्यार्थी भाइ बहिनीहरू, म अब तपाईहरुलाई नेपालीमा पनि क्वेसन बुझाइदिन्छु, सुन्नुस्। के भनेको छ भने 100 जना विद्यार्थीको सर्वे भएको रहेछ। 100 जना विद्यार्थीको सर्वे भएकोमा 30 जना विद्यार्थीले इन्भाइरोमेन्टल साइन्स मात्रै मन पार्छन्, 40 जना विद्यार्थीले इकोनोमिक्स मात्रै मन पार्छन्, 10 जना विद्यार्थीले ती दुवै विषयहरू मन पार्दैनन् भने अब हामीलाई गर्नुपर्ने कुरा के छ त भने ए नम्बरमा यो दुवै विषय मन नपार्ने विद्यार्थीहरूको, जस्तै इन्भाइरोमेन्टल साइन्स पढ्नेलाई यस, इकोनोमिक्स पढ्नेलाई ई सेट सपोज गरेर दुवै सब्जेक्ट पढ्न मन नपार्ने विद्यार्थीको सङ्ख्यालाई कार्डिनल नोटेसनमा लेखेर देखाउनु पर्नेछ। गाह्रो छैन नि यो ए नम्बरको। बी नम्बरको माथि भएको इन्फर्मेसनलाई भेन डायग्राममा देखाउनु पर्नेछ, देखाउँदा पनि 1 मार्क्स आउँछ। त्यसपछि हामीलाई भेन डायग्रामबाटै गरे पनि हुन्छ, फर्मुलाबाट गरे पनि हुन्छ। इकोनोमिक्स पढ्ने विद्यार्थीको सङ्ख्या कति छ थाहा पाउनु पर्नेछ। र डी नम्बरमा के छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ यो इकोनोमिक्स पढ्ने विद्यार्थीहरू टोटल विद्यार्थी सङ्ख्याको 30% हो त, हो कि होइन? हो भने पनि होइन भने पनि तपाईहरुले रिजन सहित आफ्नो एन्सर लेख्नुहोस् भनेर क्वेसनले भनेको छ। ल म तपाईहरुलाई नेपाली र इङ्ग्लिस दुवै ल्याङ्ग्वेजमा क्वेसन बुझाइदिएँ। अब म क्वेसन लेखेर देखाउँछु, तपाईहरु हेर्नुहोस् है त। ल हेर्नुहोस् है, अब के लेखौँ भने अब यहीँबाट हामीले कुरो बुझौँ। यस भनेको अब लेट यहीँबाट लेखौँ लेट। अब एनएस भनेको हामीले के बुझौँ? एनएस भनेको अथवा अब हामीले यहाँ के लेखौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब let S equal to अब हामीले के लेखौँ त? एस भनेको number of student, S equal to number of student who like to read environmental science, environment NVIRON environment science है। अनि अब यसपछि ई भन्छ number of students means who like to read economics then भनौँ। यो सपोज गरौँ, हामीले सपोज गऱ्यौँ, यो स्टाइलले सपोज गऱ्यौँ। हेर्नु, सपोज गरिसकेपछि अब हामीले के गर्छौँ भने ए नम्बर then हाम्रो इन्फर्मेसन के छ, then NU भनेको त कतिजना विद्यार्थीको सर्वेक्षण भएको रहेछ त, सर्वे भएको रहेछ त 100 जना। त्यसमध्ये अब ओन्ली इन्भाइरोमेन्टल साइन्स पढ्न खोज्ने विद्यार्थी, environmental science study environmental science only, environmental science only पढ्ने विद्यार्थी 30 रहेछन्। अनि इकोनोमिक्स ओन्ली पढ्ने विद्यार्थी कति रहेछन्? 40 रहेछन्। दुवै विषय पढ्न मन नपार्ने, इन्भाइरोमेन्टल पनि नपार्ने अनि साइन्स पनि मन नपार्ने विद्यार्थीहरूको सङ्ख्या कति रहेछ? युनियन यसको कम्प्लिमेन्ट भनेको यहाँनिर हामीले एन लेखिदियौँ, यहाँ एन लेखिदियौँ, कति रहेछ त?
यहाँनिर अब दुवै विषय पढ्न मन नपार्ने विद्यार्थीको सङ्ख्या यहाँ रहेछ, 10 रहेछ। ल, तपाईँहरूले सबै कुरो लेख्नुभयो। अब सबै कुरो लेखेपछि ए नम्बरमा के भनेको छ हेर्नु है। ए नम्बरमा in above context, S and E denote the set of students who like to study environmental science and economics respectively. हामीले सपोज गर्नुपर्ने कुरा गरिसक्यौँ। Write the cardinal notation of the set of the student who do not like any of these two subjects. अरे दुवै सब्जेक्ट मन नपार्ने विद्यार्थीको सङ्ख्या त यही हो, हामीले लेखिसक्यौँ। दुवै सब्जेक्ट मन नपार्ने भनेको त कति हो त? अब यसलाई यो 100 हो भने, यो 10 हो भने हामीले पर्सेन्टमा जस्तै अब एन इन्भाइरोमेन्टल र इकोनोमिक्स र इन्भाइरोमेन्टल साइन्सको कम्प्लिमेन्ट भनेको यसलाई 10 लेखे पनि हुन्छ अथवा 10 लेखे पनि हुन्छ अथवा 10% लेखे पनि हुन्छ। यहाँ माथि 100 भएपछि 10 मात्रै लेख्नुहोस्, पर्सेन्ट लेख्न परेन। ल, एक नम्बरको एन्सर आयो। अनि बी नम्बरको लागि भेन डायग्राम हेर्नुहोस् है। अब information can be written as information can be written as, can be presented in the Venn diagram, in the Venn diagram. अब भेन डायग्राममा हामीले लेखौँ है त। अब ल अब भेन डायग्राममा लेखौँ। ल हेर्नुहोस् त, अब एनयु भनेर आफै दिएको छ, 100 हो भनेर, ए 100 हो भन्नु दिएछ। अब हेर्नुहोस् है, अब भेन डायग्राम बनाऊँ। अब भेन डायग्राम बनाऊँ। अब के गरौँ त, यो इन्भाइरोमेन्टल साइन्स हो, यो चाहिँ इकोनोमिक्स हो। अब है, अब साइन्स कति दिएको छ? अब ओन्ली साइन्स भनेको यहाँ 30 दियो। हेर्नुहोस् है, ओन्ली साइन्स भनेको यहाँ 30 दिएको छ। ओन्ली इकोनोमिक्स भनेको कति दिएछ यहाँ? 40 दिएछ। अनि दुवै विषय मन नपार्ने मान्छेको सङ्ख्या कति दिएछ? 10 दिएको छ। देख्नुभयो नि। अब सपोज, अब now suppose हामीले के गरौँ त, सपोज अब N S intersection E equal to X then भनेर सपोज गरौँ। Then अब then यहाँनिर हामीले एक्स सपोज गरिदियौँ है त। एक्स सपोज गऱ्यौँ भने अब हेर्नुहोस्, यसको ठाउँमा एक्सै नराखौँ मैले, सपोज गरेँ then के हुन्छ त, from the Venn diagram, from the Venn diagram ल हेर्नुहोस् है, अब टोटल विद्यार्थी सङ्ख्या भनेको कति हो त? टोटल भनेको त ओन्ली यस इन्भाइरोमेन्टल साइन्स छ, ओन्ली इकोनोमिक्स छ र फेरि इन्टरसेक्सन हामीले सपोज गरेको यस इन्टरसेक्सन ई छ, प्लस कति छ त एन यस युनियन ई को कम्प्लिमेन्ट छ, सबै लेख्यो। यहाँ विद्यार्थी कति छ त? 100 छ। यहाँ कति छ? 30 छ। यहाँ कति छ? 40 छ। यहाँ कति छ त? यहाँ इन्टरसेक्सन कति छ? एक्स छ। प्लस यहाँ कति छ? यहाँ 10 छ। अब हेर्नुहोस् है, 100 भयो। अब 80 भइदियो यहाँ है, 80 भइदियो, प्लस कति भयो त? एक्स भयो। भनेपछि कति भयो? 100 भइदियो। भनेपछि कति भयो यहाँ? 100 कति भइदियो? अब 100 minus 80 equal to X भयो। Therefore x equal to कति भयो? 20 भयो। हेन्स त यो त बोथ हो, यो त के भयो? यसले के इम्प्लाइज गर्छ भन्दै एन एस इन्टरसेक्सन ई पढ्ने विद्यार्थीको सङ्ख्या कति रहेछ त? 20 रहेछ। अब यो थाहा पाउनु हो। अब हाम्रो सीको के हो त? अब सीको ल हेर्नुहोस् है, सीको number of student now therefore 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 number of student who like to root like to study के त? Like to environment, like to study है। सीमा इकोनोमिक्स पढ्ने विद्यार्थीहरू कति छन् है। अब यो त कति आयो त? यहाँ 20 आयो है। अब like to study economics, ECONOMICS, economics only होइन भनेपछि अब के गर्ने? N economics intersection environmental science plus कति भयो? ओन्ली इकोनोमिक्स हामीले जोड्नु पर्यो। यो जोड्दाखेरि त 20 आयो, यो चाहिँ कति छ? 40 छ, जोड्दाखेरि कति भयो? 60 भयो। यो पनि तपाईँहरूको एन्सर हो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब हेर्नु, अब त्यस पछाडि हामीले डी नम्बरको गर्दैछौँ। ल हेर्नुहोस्, अब डी नम्बरको के भनेको छ भने अब लास्टको एकचोटि फेरि भनौँ। अब यो इकोनोमिक्स पढ्ने विद्यार्थी टोटल विद्यार्थीको 30% हो त भनेर क्वेसन सोधे नि, तर होइन, 60% हो। हामीले यसरी रिजन लेखेर देखाउन पर्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल अब यसै गरी अर्को भिडियोमा म तपाईँहरूसँग भेट्ने गरी अहिले बिदा हुन्छु। बाई है।